यशैयाको पुस्तक अध्याय 59। परमेश्वरबाट अलग पार्ने पापहरू। पद 1। हेर, परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छ। 2। तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन् अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। 3। किनकि तिमीहरूका हातहरू रगतले र तिमीहरूका औँलाहरू अधर्मले अशुद्ध भएका छन्। तिमीहरूका ओठहरूले झुट बोलेका छन्, तिमीहरूको जिब्रोले टेढा कुरा बोलेको छ। 4। कसैले धार्मिकताको साथ उजुरी गर्दैन, न त कसैले सत्यतापूर्वक वकालत गर्छ। तिनीहरू व्यर्थतामाथि भरोसा राख्छन् र झुट बोल्छन्। तिनीहरू उपद्रवलाई गर्भधारण गर्छ र अधर्म जन्माउँछन्। 5। तिनीहरू साबे सापका अन्डाहरू ओथ्राउँछन् र माकुराको जालो बनाउँछन्। जसले तिनीहरूका अन्डाहरूबाट खान्छ त्यो मर्छ र जे फुटाइन्छ त्यसबाट विषालु सर्प फुटेर निस्कन्छ। 6। तिनीहरूका जालाहरूबाट लुगा बनिने छैनन्, न त तिनीहरूले आफूलाई आफ्ना कामहरूले ढाक्नेछन्। तिनीहरूका कामहरू अधर्मका कामहरू हुन् र तिनीहरूका हातमा अत्याचारको काम छ। 7। तिनीहरूका पाउहरू खराबीतिर दगुर्छन् र तिनीहरू निर्दोष रगत बगाउन हतार गर्छन्। तिनीहरूका विचारहरू अधर्मका विचारहरू हुन्, तिनीहरूका बाटाहरूमा बर्बादी र विनाश छन्। 8। तिनीहरूले शान्तिको बाटो जान्दैनन् अनि तिनीहरूका चालहरूमा न्याय छैन। तिनीहरूले तिनलाई आफ्नो निम्ति टेढा बाटाहरू तुल्याएका छन्। हरेक जो यस बाटोमा हिँड्छ त्यसले शान्ति के हो सो जान्ने छैन। 9। यसैले न्याय हामीदेखि टाढो छ, न त धार्मिकताले हामीलाई भेटाउँछ। हामी ज्योतिको बाटो हेर्छौँ तर हेर अन्धकार। हामी उज्यालोको बाटो हेर्छौँ तर हामी अन्धकारमा हिँड्छौँ। 10। अन्धाहरूले झैँ हामी भित्ता छाम्छौँ अनि आँखाहरू नभए झैँ हामी छामछाम छुमछुम गर्छौँ। मध्य दिनमा हामी रातमा झैँ ठेस खान्छौँ। हामी उजाड ठाउँहरूमा मरेका मानिसहरू झैँ छौँ। 11। हामी सबै भालुहरू झैँ गर्जन्छौँ र ढुकुरहरू झैँ अलाप विलाप गर्छौँ। हामी न्यायको बाटो हेर्छौँ तर त्यो छँदै छैन। हामी उद्धारको बाटो हेर्छौँ तर त्यो हामीदेखि टाढो छ। 12। किनकि तपाईँको सामु हाम्रा अपराधहरू धेरै भएका छन् र हाम्रा पापहरूले हाम्रो विरोधमा साक्षी दिन्छन्। किनकि हाम्रा अपराधहरू हामीसित छन् अनि हाम्रा अधर्महरू चाहिँ हामी जान्दछौँ। 13। हामी अधर्म गरिरहेछौँ, परमप्रभुको विरोधमा झुट बोलिरहेछौँ र हाम्रा परमेश्वरबाट टाढो गइरहेछौँ। हामी थिचोमिचो र विद्रोहको कुरा बोलिरहेछौँ, हृदयबाट नै झुटा कुराहरू रचिरहेछौँ र बोलिरहेछौँ। 14। अनि न्यायपछि हटेको छ र धार्मिकता टाढो उभिन्छ, किनकि सत्यता सडकमा गिरेको छ र सिधा चाल भित्र पस्न सक्दैन। परमप्रभु आफैले सियोनलाई छुटकारा दिनुहुनेछ। पद 15। सत्यता हराउँदै जान्छ अनि जो खराबीबाट हट्छ उसले आफैलाई शिकार तुल्याउँछ। अनि परमप्रभुले यो देख्नुभयो र न्याय हुँदै नभएकोले यो उहाँलाई खराब लाग्यो। 16। अनि कोही मानिस छैन रहेछ, उहाँले देख्नुभयो अनि अन्तर्विन्ती गर्ने कोही छैन रहेछ। उहाँ छक्क पर्नुभयो। यसकारण उहाँको पाखुराले उहाँका निम्ति उद्धार ल्यायो र उहाँको धार्मिकताले नै उहाँलाई सम्हाल्यो। 17। किनकि उहाँले धार्मिकतालाई कवच झैँ पहिरिनुभयो र आफ्नो शिरमा उद्धारको टोप लगाउनुभयो अनि वस्त्रको रूपमा उहाँले बदलाका वस्त्रहरू पहिरिनुभयो र जोशलाई चाहिँ लबेदा झैँ ओढ्नुभयो। 18। तिनीहरूका कामहरू अनुसार नै उहाँले बदलामा आफ्ना विरोधीहरूलाई क्रोध, आफ्ना शत्रुहरूलाई प्रतिफल दिनुहुनेछ। टापुहरूलाई पनि उहाँले बदला दिनुहुनेछ। 19। यसैले पश्चिमबाट तिनीहरूले परमप्रभुको नामको र पूर्वबाट उहाँको महिमाको डर मान्नेछन्। जब शत्रु बाढ झैँ भित्र आउनेछ तब परमप्रभुको आत्माले त्यसलाई भाग्ने तुल्याउनुहुनेछ। 20। सियोन कहाँ साथै याकुबमा अपराधबाट फर्कनेहरू कहाँ एकजना उद्धारक आउनुहुनेछ, परमप्रभु भन्नुहुन्छ। 21। परमप्रभु भन्नुहुन्छ, अनि म चाहिँ उनीहरूसित बाँधेको मेरो बाचा यही हो, मेरो आत्मा जो तिमीमाथि छ र मेरा वचनहरू जो मैले तिम्रो मुखभित्र हालेको छु, न तिम्रो मुखबाट, न तिम्रो वंशको मुखबाट, न तिम्रो वंशको वंशको मुखबाट हट्नेछन्, अहिलेदेखि सदा सर्वदासम्म हट्ने छैनन्।